नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पार्टीको 11औं महाधिवेशनबाट तेस्रो कार्यकाल पनि अध्यक्ष बनेर नेतृत्व गर्ने ध्याउन्नमा हुनुहुन्छ। तेस्रो पटक अध्यक्ष हुनकै लागि उहाँले सचिवालय बैठकबाट आगामी भदौ 20 देखि 22 गतेसम्म हुने विधान महाधिवेशनमा पेश हुने विधानबाट 70 वर्षीय उमेर हद र दुई कार्यकालको व्यवस्था नै हटाइदिनु भएको छ। केन्द्रीय समिति बैठकमा पनि त्यो प्रस्ताव प्रस्तुत गरेर बहुमतले पारित गराउने पक्षमा उहाँ हुनुहुन्छ।
70 वर्ष हटाउने भन्ने बित्तिकै केपी ओली मात्रै अध्यक्ष भन्ने हुन्छ। 70 वर्ष कटेको वा नकटेको एमालेमा अध्यक्ष हुने योग्यता पुगेको मान्छे त जो कोही मान्छे उठ्न पायो, कार्यकर्ताले मन परायो अध्यक्ष भयो, कार्यकर्ताले मन पराएन कार्यकर्ताले जुन थान्कामा राख्छन् त्यहीँ बस्यो।
पार्टीको 19 जनाको कोर लिडरसिप सबभन्दा उच्च तहको नेतृत्वबाट एकमना एकताका साथ आएको प्रस्ताव सायद त्यही ढङ्गले तलसम्म जान्छ जस्तो लाग्छ।
पार्टीकै सिफारिसमा दुई कार्यकाल राष्ट्रपति बन्नुभएकी विद्यादेवी भण्डारीको राजनीतिक पुनरागमनका लागि एमालेको पार्टी सदस्यता नै नवीकरण गरेपछि एमालेमा प्रष्ट दुईधार देखा परेको छ। ओली पक्ष भण्डारीलाई रोक्न लागि परेको छ। भण्डारी समूहका नेताहरू 70 वर्षीय उमेर हद र अध्यक्षमा दुई कार्यकाल मात्र रहने विधानको प्रावधानलाई नै निरन्तरता दिनुपर्ने पक्षमा छन्।
दुई कार्यकाल भइसकेको मान्छेले तेस्रो पटक उम्मेदवार हुन नमिल्ने र 70 वर्षको उमेर हदलाई चाहिँ कायम गरेर जानुपर्छ, किनकि यसले नेतृत्वको सहज ढङ्गले हस्तान्तरण हुन्छ, अनावश्यक प्रकारको टक्कर हुँदैन, गुटबन्दी गर्नुपर्ने जरुरी पनि हुँदैन, वैध अवैध वाञ्छित अवाञ्छित काम पनि कसैले गर्नु पर्दैन। एउटा विधि भएपछि म विधिपूर्वक जान्छु भन्छ।
ओलीकै संयोजकत्वमा गठित कार्यदलको प्रतिवेदनको सुझावका आधारमा बुटवलमा सम्पन्न एमालेको 8औं राष्ट्रिय महाधिवेशनबाट अध्यक्षमा दुई कार्यकालको व्यवस्था गरिएको थियो। स्थायी समिति हुँदै यो प्रावधान महाधिवेशन हलबाट सर्वसहमतिले पारित गरिएको थियो। तर अहिले तेस्रो कार्यकाल पनि अध्यक्ष हुनका लागि ओली विधान नै परिवर्तन गरेर अघि बढ्नु भएको हो। ओलीले नै जनकपुरमा भएको पार्टीको 7औं महाधिवेशनमा बहुपदीय प्रणाली र आन्तरिक प्रतिस्पर्धाको विषय जोडतोडका साथ उठाएकाले बुटवल महाधिवेशनबाट पार्टी बहुपदीय प्रणालीमा समेत प्रवेश गरेको थियो। यसअघि महासचिव प्रणालीमा भएको पार्टी अध्यक्ष प्रणालीमा गएको थियो। बुटवल महाधिवेशनमै ओलीले अघि सारेर पारित भएको 70 वर्षीय उमेर हदका कारण काठमाडौँमा सम्पन्न 9औं महाधिवेशनबाट सहाना प्रधान, भरतमोहन अधिकारी र सिद्धलाल सिंहले पार्टीको सक्रिय राजनीतिबाट बिदा लिनु परेको थियो। पार्टीमा परिवर्तनको सूत्रधार ओली अहिले आफै आन्तरिक प्रतिस्पर्धा रोक्ने, टिके प्रथा सुरु गर्ने, तेस्रो कार्यकालमा अध्यक्ष बन्नका लागि आफैले प्रस्ताव गरेका प्रावधान उल्टाउने काममा लाग्नु भएको छ। यो प्रस्ताव सचिवालय हुँदै पोलिट ब्युरो, केन्द्रीय कमिटी र आगामी विधान महाधिवेशनबाट पारित भए ओलीका लागि तेस्रो पटक अध्यक्ष बन्न बाटो खुला हुनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ दीपक आचार्य, काठमाडौँ।